नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। ओली सत्तालाई घुँडा टेकाएर 27 घण्टाको प्रदर्शनको जगमा विजय उत्सव मनाइरहेको जेन–जी पुस्ता अहिले आफूले चाहे अनुसारको सरकार बनाउने कसरतमा छ। जेन–जी प्रदर्शनको राप सहन नसकेर प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि देश सरकारविहीन अवस्थामा पुगेको छ। यस्तोमा अब देशको नेतृत्व कसले लिने वा कसलाई दिने भन्ने बारे चर्को बहस छ। सबैले रुचाएका बालेनले चुनाव नजिती नेतृत्व नगर्ने भनेर पछि हटेपछि आकांक्षी र सम्भावित नाममा जेन–जीका ग्रुपहरू टुक्रा टुक्रामा बाँडिएर घम्सा घम्सीमा उत्रिएका छन्। बालेनले रुचि नदेखाउँदा उनले समर्थन गरेकी सुशीला कार्कीसँगै कुलमान घिसिङको नाम पनि चर्चामा छ। अझ भनौँ, अबको नेतृत्वमा यी मध्ये कोही एक जाने सम्भावना बढी छ। त्यसमा पनि सुशीलाको पक्षमा टीका टिप्पणी चुलिँदा कुलमानले नेतृत्व सम्हाल्ने चर्चा बढिरहेको छ। तर यही भिडका रवि र हर्कको नाम भने सूचीबाट आउट छ। सहकारीको मुद्दाको कारण देखाएर चासो नदेखाएका रविले नेतृत्व लिन चाहेनन्, तर हर्क चाहिँ जोडबलका बावजुद जेन–जीको मनमा ठाउँ बनाउन सकेका छैनन्। त्यसैले उनको नाम कटाएर जेन–जीको एउटा समूहले कुलमानको नाम अघि सारेको छ। यस्तोमा अब कसले लेला त देशको नयाँ नेतृत्व? हेरौँ यो रिपोर्ट।
देशको नयाँ नेतृत्व लिन जेन–जी समूहमै घम्साघम्सी। रवि र हर्क दौडबाट आउट, सुशीला र कुलमान इन। बालेन चुनाव जितेर आउने, सुशीलालाई गरे समर्थन। जेन–जी प्रदर्शनको राप सहन नसकेर प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिले मुलुक सरकार विहीन अवस्थामा छ। 27 घण्टाको प्रदर्शनको जगमा ओली सत्तालाई घुँडा टेकाएर जेन–जी पुस्ता अहिले आफूले चाहे अनुसारको सरकार बनाउने कसरतमा छ। सोमबारको प्रदर्शनमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित सिंगो राज्यको बर्बर दमन खेपेको रिसको झोकमा जेन–जी पुस्ताले मंगलबार सडकमा अनियन्त्रित प्रदर्शन गरे। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, पूर्व प्रधानमन्त्रीका घरदेखि पार्टीका कार्यालय जलाएर उनीहरूले ध्वस्त पारे। प्रदर्शनकारीले काठमाडौँका कुनै सरकारी कार्यालय प्राय जलाउन बाँकी राखेनन्, जसका कारण देशको सुरक्षा व्यवस्था सङ्कटमा पर्यो। यस्तोमा नेपाली सेनाले कमान्ड हातमा लिएर देशको अवस्था साम्य पार्यो र अब देशको नेतृत्व कसलाई दिने भन्नेबारे छलफल चलाइरहेको छ। यसका लागि सेनाले युवाहरूसँग छलफल गर्न थालेपछि फरक फरक समूह जेन–जी आन्दोलनको नेतृत्वकर्ता हौं भन्दै प्रस्तुत भइरहेका छन्। जेन–जीको प्रदर्शन अहिले नेपाली राजनीतिक र सामाजिक बहसको केन्द्रमा छ। सुरुमा स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएका युवाहरूको आवाज बदलिएको समयमा अबको देशको नेतृत्वमा को जाने भन्ने खोजी जारी छ। यस्तोमा सुरुवाती चरणमा नेतृत्वविहीन देखिएको आन्दोलनमा केही व्यक्तिहरूको नाम अगाडि ल्याउने प्रयास भए पनि त्यो लामो समय टिक्न सकेन। अवस्था कस्तोसम्म बनेको छ भने बिहिबार काठमाडौँको सुन्धारा अगाडि जेन–जीका समूहबीच नै झडप भयो। जेन–जी आन्दोलनपछि नयाँ अन्तरिम सरकार गठनको दावी गर्दै विभिन्न समूह सुन्धारा क्षेत्रमा भेला भएको बेला युवाहरू एक आपसमै भिडेका हुन्। त्यसअघि नै बुधबार पनि जङ्गी अड्डा गेटमा माइकिङ गरेर नेपाली सेनाले आफ्नो समूहको लिडरको नाम र फोन नम्बर टिपाएर बिहिबार बिहान सम्पर्कमा आउन भनेको थियो। सोही कारण बिहिबार युवाहरूको फरक फरक समूह आफ्नो सिफारिस लिएर त्यहाँ पुग्दा कुरा नमिलेर टकरावको स्थिति पैदा भएको थियो। अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने विषयमा एक अर्काको सिफारिस अस्वीकार गर्दै युवाहरूबीच सुरुमा विवाद भयो र पछि विवाद झडपमा बदलियो। अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङ र हर्क साम्पाङलाई अघि सारेर उनका समर्थकहरू जङ्गी अड्डा पुगेका थिए। तर एक समूह र पक्षधरलाई अर्को समूह र पक्षधरले सहन नसक्दा झडप भयो।
यसरी पछिल्लो घटनाक्रमपछि कुन जेनजी समूह सही हो वा कसले चाहिँ नेतृत्वको दावी गर्ने हो भनेर विवाद चुलिएको छ। तथापि धेरै जेनजीहरूले बालेन शाहको नाम अघि सारेका छन्। काठमाडौँका मेयर निर्वाचित नहुँदै चर्चित बालेनलाई अहिले विश्वले चिन्न थालेको छ। उमेर युवा, विचारमा क्रान्ति र कर्ममा विद्रोह स्वभावका बालेनलाई धेरै युवाले आइडल मान्छन्। यस्तोमा यो अवस्थामा नेतृत्व लिन उनलाई जेनजी मात्र होइन अन्यतिरबाट पनि दबाब थियो। तर उनले आफ्नो कित्ता क्लियर गर्दै तत्काल आफू देशको नेतृत्व नलिने बरु सुशीलाको पक्षमा उभिने निर्णय सुनाइसकेका छन्। उनले बुधबार नै फेसबुकमा लेखेका थिए, अब देश अन्तरिम सरकारमा जाँदैछ जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला। यसरी बालेनले आफ्नो कित्ता क्लियर गरेपछि केहीले उनको निर्णयमा साथ दिएका छन् भने केहीले देशको अवस्था सम्हाल्ने अवस्थाबाट भागेको आरोप लगाएका छन्। जे भए पनि अहिलेको आन्दोलनको केन्द्र र यसको उपलब्धिमा उनी नै छन्। यस्तोमा बालेनले नेतृत्व सम्हालेको भए अवस्था साम्य हुन सक्थ्यो। उता बालेनपछि धेरैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अबको देशको नेतृत्वको सबैभन्दा तगडा उम्मेद्वार मानेका थिए। तर पछिल्ला दिनमा उनको शैली, निर्णय र व्यवहारले युवामा असन्तोष बढाएको छ। जेनजी आन्दोलनको मूल विशेषता पारदर्शिता, सत्यनिष्ठा र दीर्घकालीन दृष्टिकोणप्रति प्रतिबद्धता हो। तर रवि यस्तो पात्रको रूपमा आत्मसिद्ध गर्न सफल भए। उनको अघिल्लो राजनीतिक यात्रादेखि अहिलेको बोलीचालीसम्मले आन्दोलनमा सहभागी जेनजी युवालाई विश्वास दिलाउन सकेन। उल्टै उनको उपस्थितिले आन्दोलनलाई कमजोर बनाउन सक्छ भन्ने आंकलन हुन थालेको छ। यही कारण जेनजीले आफूलाई स्वतन्त्र, वैकल्पिक र नयाँ ढङ्गको नेतृत्व खोज्ने बाटोतर्फ मोड्न थालेका छन्। यो समूहले रविलाई पत्याउन नसक्नुका पछाडि केही प्रमुख कारण छन्। पहिलो, उनको अघिल्लो राजनीतिक अभ्यासले निरन्तरता र स्थायित्व दिन नसकेको आरोप छ। दोस्रो, रविको बोलाइ र गराइबीचको दूरीले युवाहरूमा शङ्का जन्मायो। उनले पारदर्शिता र इमान्दार राजनीतिक कुरा गरे पनि व्यवहारमा अवसरवादी प्रश्न देखिएको भनी आलोचना हुने गरेको छ। र तेस्रो, उनले जेनजी आन्दोलनलाई दीर्घकालीन वैचारिक दिशा दिन सक्ने गहिरो दृष्टि प्रस्तुत गर्न सकेनन्। परिणामतः युवाहरूले उनलाई अस्थायी सहयात्री मात्र ठानेर दीर्घकालीन नेतृत्वको हैसियतमा अस्वीकार गरेका हुन्। त्यसैले अहिलेको सन्देश स्पष्ट, जेनजी आन्दोलन रविलाई आरम्भिक सहयात्रीको भूमिकामा मात्रै सीमित गर्दैछ र नेतृत्वको नयाँ सम्भावना खोज्दैछ। रवि रेसबाटै आउट हुन थालेको भनाई यही भावनाको प्रतिबिम्ब हो। यस्तोमा बालेन्द्र रविपछि सुशीला कार्की र कुलमान घिसिङको नाम अघि आएको छ। त्यही नामको भिडमा धरानका मेयर हर्क साम्पाङ पनि जोडिएका थिए, तर तत्काल उनको नाम जेनजी पुस्ताले रुचाएन। यस्तोमा आगामी नेतृत्वको भिडबाट हर्क साम्पाङ पनि तत्कालका लागि आउट भएका छन्। र यस्तो अवस्थामा अब नयाँ अध्यायमा प्रवेश गरेको नेतृत्व चयनको विषयले सुशीला र कुलमानबीच कोही हुने देखिएको छ। एक थरी जेनजी अन्तरिम मन्त्री परिषदको नेतृत्व कुलमान घिसिङले गर्नुपर्ने बताउँछन्। आफूहरूको पहिलो प्राथमिकता बालेन शाह रहे पनि बालेनले यो प्रक्रियामा रुचि नदेखाएको र घिसिङ उपयुक्त पात्र रहेको उनीहरूको तर्क छ। सुशीला कार्की उमेर र संवैधानिक दुवै रूपमा उपयुक्त नभएको जिकिर वक्तव्यमा गरिएको छ। तर बालेन पक्षले पनि यो प्रस्तावलाई स्वीकारेको घोषणा गरेको छैन। बालेन अझै सुशीलाकै पक्षमा रहेको स्रोत बताउँछ। यस्तोमा जेनजी आन्दोलनका नाममा सामाजिक सञ्जालमा ट्रेन्डिङ चलाउने आन्दोलन गर्ने समूहसँग अझै स्पष्ट रूपमा कसलाई नेतृत्व दिने भन्नेबारे यो समाचार तयार पार्दासम्म कुनै छलफल टुङ्गिएको छैन। बरु एक अर्को समूह बनाएर सैनिक मुख्यालय बाहिर तमासा देखाउने क्रम चाहिँ बढिरहेको छ, जसले अन्यलता थपेको छ। यसरी देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग कोल्याप्सको अवस्थामा रहेको बेला राजनीतिक दलका नेताहरू अघोषित नजरबन्द र भूमिगत अवस्थामा भएको जेनजीले नै अघि सारेको र रुचाएका भनिएका पात्रहरूले जिम्मेवार र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था देखिन्छ। यस्तो अवस्थामा जेनजीको सबैभन्दा रुचि र अभिभावक मानिएका बालेन, उनीहरूबाट अघि सारिएका सुशीला, कुलमान लगायतले साझा धारणा बनाएर तत्काल सेना मार्फत राष्ट्रपतिसँग छलफल गर्ने विकल्प छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पनि संवैधानिक दायरामा रहेर निकास दिनका लागि आफूले प्रयास गरिरहेको बताएका छन्। बिहिबार एक वक्तव्य जारी गरेर उनले यस्तो बताएका हुन्। उनले वक्तव्यमा भनेका छन्, देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकको लोकतन्त्र संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु। यता काङ्ग्रेस, एमाले, माओवादी र रासोपाका युवा नेताहरू संयुक्त छलफलमा जुटेपछि यो विषय अहिले पेचिलो बनेको छ। बिहिबार मुख्य चार राजनीतिक दलका युवा नेताहरू संयुक्त छलफलमा जुटेको स्रोत बताउँछ। स्रोतका अनुसार काङ्ग्रेसबाट गगन थापा, विश्वप्रकाश शर्मा र चन्द्र भण्डारी, एमालेबाट योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, माओवादीबाट माधव सापकोटा, राजन दाहाल र अमनलाल मोदी र रासोपाको तर्फबाट सोभिता गौतम र शिशिर खनालले भर्चुअल संवाद गरेका थिए। उनीहरूले आन्तरिक छलफलपछि 3 बुँदे निष्कर्ष समेत निकालेको स्रोतको दावी छ। पहिलो, दलहरूले आत्मसमीक्षा गर्नुपर्ने, दोस्रो, जेन–जीको माग सम्बोधन हुनुपर्छ, तेस्रो, पश्चगमनमा फर्किन खोजे प्रतिवाद गर्नुपर्छ। यसरी जेन–जीको आक्रोश सहन नसकेर भागेका पुराना दलका नेताहरू अहिले आफ्नो पार्टीको व्यवहार सही नभएको, नेतृत्वले जनतालाई सेवा प्रवाहमा परेको अप्ठ्यारो महसुस गर्न नसकेको विषयलाई आत्मालोचना गर्न भन्दै ती माग सम्बोधन गर्नुपर्ने र यसका लागि आवश्यक नीति र निर्णय हुनुपर्नेमा सहमत भएका छन्। तर अब पुराना दल र नेतालाई जेन–जीले पत्याउने सम्भावना छैन। यस्तोमा जेन–जी अनि सिङ्गो देश जो चाहन्छ उसैले यो देशको नेतृत्व सम्हाल्ने पक्का पक्की छ। यसका लागि राष्ट्रपति र सेनाको भूमिका पनि विशेष रहन्छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, जेन–जी आन्दोलनका नाममा देश लगभग राज्यविहीन अवस्थामा रहेको बेला आन्दोलन आह्वानकर्ताहरूकै अलग अलग समूह खडा भएका छन्। फरक समूहको फरक वक्तव्यले उनीहरूको आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यता लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै सङ्गठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। यता नयाँ नेतृत्व पाउनेको सूचीमा रहेका रवि र हर्क सूचीबाटै आउट भएका छन्। रवि आफैले सहकारीको मुद्दाका कारण रुचि देखाएनन्। हर्कले भने जोडबल गरे पनि उनलाई जेन–जीले रुचाएन। यस्तोमा बालेनले पनि रुचि नदेखाउँदा सुशीला वा कुलमान मध्ये कोही एकले नेतृत्व पाउने सम्भावना देखिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा कालोपत्रे सडकको दुर्दशा सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा बन्ने अधिकांश सडकको निर्माणमा भ्रष्टाचार हुने गरेको छ भने ढिला सुस्ती गर्ने त चलन नै बसेको छ। कुनै सडक बनाइहाले पनि त्यसमा गुणस्तरीय काम भएको पाइँदैन। अझ अहिले बाराको एउटा सडकले त यति बेला आम नागरिक नै हँसाएको छ। विकासे काममा सरकारी निकायबीच समन्वय अभाव झल्काउँदै निजगढ रतनपुर सडकले यति बेला मानिस हँसाउने अनि दुर्घटना बढाउने काम गरिरहेको छ। किनभने यो सडक कालोपत्रे गर्दा बीच सडकमै हरिया रुख छाडेर कालोपत्रे गरिएको छ, जसले दुर्घटनाको जोखिम समेत बढाएको छ। आखिर के छ त यसको वास्तविकता अनि किन छाडियो बीच सडकमा हरिया रुखहरू? हेरौँ यो रिपोर्ट।
बाराको निजगढ रतनपुर सडकले हँसायो आम नागरिक। विकासे काममा सरकारी निकायबीच समन्वय अभाव। सडक कालोपत्रे गर्दा बीच सडकमै छाडिए हरिया रुख। नेपालका निर्माण परियोजनामा कहिलेकाहीँ अनौठा दृश्यहरू देखिन्छन्। एक त समयमा कुनै निर्माण सम्पन्न हुँदैन, त्यसमाथि विभिन्न निकायहरूबीच समन्वय अभाव हुँदा निर्माणमा हुने हतारले कहिलेकाहीँ हास्यास्पद दृश्यहरू देखिने गरेका छन्। यस्तै दृश्य देखिएको छ बारामा। यो दृश्य हो बाराको निजगढ रतनपुर सडकको। यो सडक नै हो, तर अवस्था यस्तो छ। यो देशकै अतिव्यस्त पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको निजगढ रतनपुर आवाजावत गर्ने भित्री सडक हो। मुख्य राजमार्गमा जोडिएको भित्री सडक भएकै कारणले पनि होला यो सडकमा द्रुत गतिमा सवारी साधन चलाउने गरेको पाइन्छ, जसका कारण केही वर्ष यता दुर्घटनाको सङ्ख्या समेत बढेको छ। तथापि सडक राम्रो छ। विडम्बना चाहिँ सडक चिल्लो र कालोपत्रे त छ, तर बीच सडकमा ठाडो रुख भएकाले सवारी चलाउन समस्या हुने गरेको छ, जसले दुर्घटनाको सम्भावना र जोखिम समेत बढाइरहेको छ। केही पहिलेसम्म कच्ची रहेको यो सडक हालैमा कालोपत्रे गरिएको थियो। सडक कालोपत्रे भएसँगै सवारी साधनहरू द्रुत गतिमा चलाउने क्रम बढेको छ।
त्यसमाथि यो सडक व्यस्त पनि मानिन्छ। यो सडकमा अहिले दैनिक 300 पटकभन्दा बढी अटो, मोटरसाइकल, स्कुल बस लगायतका सवारी साधनहरू गुड्ने गर्छन्। निजगढ नगरपालिकाको वडा नम्बर 10, 11, 12 र 13 का स्थानीयहरू निजगढ, वीरगञ्ज, हेटौँडा लगायतका अन्य गन्तव्य आउजाउ गर्न वर्षौंदेखि यही एकमात्र विकल्पको रूपमा रहेको सडक प्रयोग गर्छन्। यस्तोमा यो सडकबाट यात्रा गर्ने यात्रुहरू दैनिक 1000 भन्दा बढी हुने गरेको अनुमान छ। तर यति व्यस्त सडक भएर पनि यसको बीचमा रहेका हरियो ठाडो रुख नहटाउँदा सवारी साधन ठोकिएर जनधनको क्षति हुने गरेको छ। सडक पिच त छ, तर सडकको बीचमा रुख ठडिएका छन्। यस्तोमा सडकको बीचमै भएका रुखका कारण दुर्घटनाको जोखिम बढेपछि अहिले ट्राफिक प्रहरीले रुखमा टल्कने स्टिकर टाँसेर जोखिम न्यूनीकरणको प्रयास गरेको छ। हेर्दै अप्ठ्यारो देखिने गरी यो कालोपत्रे सडकको बीचमा ठूला रुख ठिङ्ग उभिएको देखिन्छ, जसले नेपालमा विकास निर्माणको काममा सधैँजसो सरकारवाला निकाय बीचमा समन्वय अभाव कतिसम्म हुन्छ भनेर छर्लङ्ग पारेको छ। यो केवल बाराको नमुना मात्र होइन, देशभरका विकासे काममा हुने गरेको समन्वय अभावको प्रतीक पनि हो। यसले निर्माण कम्पनीहरूले समयमा काम गरेनन् भनेर आइरहने गुनासोमा उनीहरूलाई समयमै निर्माण सम्पन्न गर्न सरकारी निकायले कसरी असहयोग गर्छन् भन्ने उजागर गर्दछ। यो दृश्यले वन विभागसँग समन्वय नहुँदा सडकका बीचमा रुख रहेको देखिने मात्र होइन, विकास योजना र कार्यान्वयन बीचको खाडललाई पनि देखाएको छ। निर्माणका नाममा हुने हतार र समन्वय अभावले सुरक्षाका हिसाबले पनि गम्भीर समस्याहरू निम्त्याएका छन्, किनभने यो सडकमा अहिले दैनिक सयौं संख्यामा सवारी साधनहरू चल्ने गरेका छन्, जसले यी रुखका कारण दुर्घटनाको जोखिम बढाएको सवारी चालकहरू बताउँछन्।
पहिला चाहिँ अगाडि चाहिँ म चाहिँ हजुर सर एकदम जोखिमपूर्ण के स्पिड आइरहेको हुन्छ त्यहाँ, अब तलबाट आइरहेको हुन्छ, कता जाने यता यता सडककै बिचमा छ। त्यही भएर अब एक्सिडेन्ट हुन पनि सक्छ, हुनसक्छ भन्ने कुरो चाहिँ मेरो मनमा थियो। अब चाहिँ यो ट्राफिक कार्यालय सरहरूले अब स्टिकर टाल्नुभयो, टाढैबाट अब स्टिकर ट्याक्क टल्केपछि यसको अब लाइटले अब कताबाट के रुख छ भन्ने कुरो अब त्यहाँ अब थाहा भयो नि त।
यसरी सडक विस्तारका क्रममा वनको ऐन कानुनको पालना गरेसँगै सडक बीचमा हरियो ठाडो रुख ठडिएपछि सवारी साधन दुर्घटनाको जोखिम बढेको छ। सवारी साधन दुर्घटनाबाट जनधनको क्षति नहोस् भन्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय निजगढ बाराले रुखमा रङ र टल्कन स्टिकर टाँसेर सवारी चालकहरूलाई सचेत गराएको त छ। तथापि अतिव्यस्त सडकको बीचमा हरिया ठाडा रुख नहटाउँदा सवारी साधन ठोकिएर जनधनको क्षति हुने जोखिम हटेको छैन। यस्तोमा यी रुखमा रङ र टल्किने स्टिकर टाँसेर सवारी चालकलाई सचेत गराउन ट्राफिक प्रहरीले भूमिका भने खेलेको छ।
यो भित्री बाटो हो, एकदम बिजी हो, एकदम प्रेसर हुन्छ, चाप धेरै हुन्छ गाडीको। भित्री बाटो भए पनि यो हामीले अब यसमा धेरै फोकस गरेर, किनभने दुर्घटना न्यूनीकरण गर्नको लागि रातिको समयमा यो तपाईँले स्टिकर टाढैबाट देखिन्छ भनेर यो दुर्घटनाबाट बच्नलाई यो रातिको समयमा टल्किन्छ भनेर लगाएको हो यो रुखमा चाहिँ स्टिकर।
यसरी ट्राफिक प्रहरीले जोखिम न्यूनीकरणको प्रयास गरेको त छ, तर सडकको बीच भागमा ठडिएका रुखले नेपालका विकासको कामको शैली, सरकारी निकाय बीचको समन्वय अभाव प्रष्ट देखिएको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, विकासे काममा सरकारी निकायहरू बीचको समन्वय अभाव झल्काउँदै निजगढ रतनपुर सडकले यति बेला मानिस हँसाउने काम गरिरहेको छ अनि यही सडकले दुर्घटना बढाउने काम पनि गरिरहेको छ। सडक कालोपत्रे गर्दा बीच सडकमै हरिया रुख छाडिँदा अहिले यो सडकमा यात्रा गर्नेहरू दुर्घटनाको जोखिममा परिरहेका छन्, जो त्रुटिपूर्ण डिजाइनका साथसाथै सरकारी निकाय बीचको समन्वय अभावको प्रत्यक्ष परिणाम हो भन्दा अन्यथा हुँदैन। यस्तोमा यो सडकमा यात्रा गर्दा कुनै भवितव्य भए त्यसको जिम्मा कसले लिने, यो आम जनताको प्रश्न बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।